मालवाहक सवारी साधन चलाउने दक्ष चालकको अभाव छ। आकर्षक तलब सुविधाका कारण ठूला सवारी चालकको विदेशमा बढी माग छ। यो कारण पनि दक्ष चालक बाहिरिने क्रम बढेको हो। सवारी चालक अनुमति पत्र वितरण नियमित हुन नसक्दा र चालक उत्पादन गर्न सरकारले चासो नदिँदा ट्रक सञ्चालन गर्ने व्यवसायी सधैँ चालकको खोजीमा हिँड्नुपर्ने अवस्था आएको छ।
चालकको अहिले यति ठुलो चाहिँ अभाव छ। सबभन्दा पहिलो कुरो त वास्तवमा भएका दक्ष जुन चालकहरू हुनुहुन्छ उहाँहरू सबै विदेश पलायन हुनुभएको छ। र अनि दोस्रो कुरो चाहिँ तपाईँको जुन यातायात व्यवस्था विभागले जुन तपाईँको लाइसेन्स दिने प्रावधान हो, यो विषयमा चाहिँ तपाईँको चाहिँ नि अब त्यति मात्रामा नखोलिएको र अनि त्यसपछि चाहिँ वास्तवमा दक्ष जनशक्ति अथवा दक्ष चालक उत्पादन गर्नका निम्ति त सरकारले विविध किसिमका कार्यक्रम लिएर आउनु पर्यो नि त। अहिले त्यो लाइसेन्स निकाल्नलाई यति गाह्रो छ। त्यसै कारणले गर्दा सबभन्दा पहिला सरकारले के गर्नु पर्यो भने तपाईँको दक्ष चालक उत्पादन गर्नका निम्ति तपाईँको चाहिँ सेमिनार, गोष्ठी, तालिमका व्यवस्थाहरू गर्ने र तपाईँको महिनैपिच्छे चाहिँ तपाईँको चाहिँ खोलिदिने, चालक अनुमति पत्र लिनका निम्ति तपाईँको चाहिँ खोलिदिने र सहजीकरण गर्नुपर्ने चाहिँ मैले जरुरी देख्दछु।
मालवाहक सवारी साधनमा मात्र होइन, यात्रुवाहक सवारी साधनमा पनि व्यवसायीले दक्ष चालक पाउन सकेका छैनन्। देशभर रहेका यातायात कार्यालयले हेभी गाडीको लाइसेन्स नखुलाउँदा पनि चालक अभाव भएको हो भन्छन् यातायात व्यवसायीहरू।
चालकको असाध्यै ठुलो चाहिँ के भन्छ भने समस्याहरू छन्। चालकको अभाव छ। चालक अभाव हुनुमा दुई तिनवटा कारणहरू छन्। पहिलो कारण त वैज्ञानिक ढङ्गबाट चालक अनुमति पत्र यातायात व्यवस्था विभागका मातहतबाट जो दिनुपर्ने हो त्यो समयमा नदिएको कारणले, वैज्ञानिक ढङ्गबाट नदिएको कारणले पनि एउटा समयमा चालक अनुमति पत्र नलिएको कारणले एउटा अभाव छ भने दोस्रो अभाव भनेको मुलुकको एउटा चाहिँ पोलिटिकल तरलताको अवस्थाले गर्दा पनि, अन्यलताको अवस्थाले गर्दा पनि भएका राम्रा खालका चालकहरू पनि देशको एउटा अन्यलता परिस्थितिले गर्दा पनि कति विदेश खाडी मुलुकतिर जाने गरेको कन्डिसन पनि छ। त्यस कारणले गर्दाखेरि यी दुइटै कुराहरूलाई रोक्नको लागि, दुइटै कुराहरूलाई चाहिँ न्यूनीकरण गरेर एउटा चालकहरूको चाहिँ एउटा राम्रो प्रतिस्पर्धा गराउने वातावरण गर्यो भने नेपालको यातायात क्षेत्रमा अत्यन्त राम्रो सुन्दर परिस्थिति बन्न सक्छ।
विगतमा मालवाहक तथा यात्रुवाहक सवारी साधनमा सजिलै चालक पाइन्थ्यो, अहिले त्यो अवस्था छैन।
ऐन कानुनमा के छ भनेदेखि पहिलो चालक हुनको लागि चाहिँ लाइट सवारी साधनबाट चाहिँ चालक अनुमति पत्र लिने गर्ने गरिएको छ। लाइटको चाहिँ पास गरिसकेपछि 2 वर्ष न्यूनतम पनि 1 देखि 2 वर्षसम्म उसले चाहिँ त्यो सानो लाइट गाडी चलाइसकेर अनि त्यो 2 वर्ष त्यो पिरियड पार गरेपछि मात्रै हेभी ठुलो गाडीहरूलाई चाहिँ को चाहिँ उसले ट्रायलबाट चाहिँ परीक्षा दिएर अनि पास गरेर मात्रै पाउने प्रणाली छ। यो प्रणाली नै मैले फेरि पनि के भन्छु भने ऊ आखिरी ठुलो सवारी साधन चलाउन सक्षम बनेको छ। आखिरी परीक्षा नै सरकारले बनाएको नीतिबाटै परीक्षा दिने हो, ट्रायल पनि सरकारले बनाएको नीतिबाटै दिने हो। त्यस कारणले यसलाई चाहिँ छिटोभन्दा छिटो र छरितो ढङ्गबाट सरकारले ऐन कानुन परिमार्जन फास्ट ट्र्याकमा लगेर परिमार्जन गरियो र वैज्ञानिक ढङ्गबाट चालक अनुमति पत्र हेभी गाडी चलाउनेलाई हेभीकै चाहिँ वातावरण गरायो भने यसले गर्दा चालकको चाहिँ बजारमा राम्रो वातावरण बन्न सक्छ।
यातायात व्यवसायीबीच दक्ष चालक राख्न प्रतिस्पर्धा नै चलेको छ। यो हुनुको कारण अरू केही होइन, देशभर रहेका यातायात कार्यालयले साना सवारी साधनको तुलनामा ठूला सवारी साधनको लाइसेन्स वितरणमा ध्यान नदिएर हो भन्छन् व्यवसायी।
लाइसेन्समा सहजीकरण नहुनाको कारणले नै अब धेरै लाइसेन्सहरूबाट वञ्चित भएर नि चालकहरूको धेरै नै अभाव भएको हो। अब यस विषयमा चाहिँ अब यातायात व्यवस्था विभागले चाहिँ अलिकति सहजीकरण नदिएर हो कि त चालकहरूले लाइसेन्स निकाल्न नसके, यो विषयले गर्दा चाहिँ धेरै नै चालकहरूको चाहिँ अभावै भएको छ।
व्यवस्था विभागले जुन किसिमको अहिले जुन ड्राइभिङ लाइसेन्स रोकिएको छ त्यो चाहिँ त्यो रोकिदिँदाखेरि के हुन गयो भने यो कारणले गर्दाखेरि पनि यो चाहिँ ड्राइभरहरू विदेशिनु चाहिँ यहाँ चाहिँ जो मान्छेलाई ड्राइभिङ पेसामा अलिकति इन्ट्रेस्ट भएको चाहिँ जो चाहिँ यहाँको नेपालको चाहिँ जो चाहिँ हाम्रो चाहिँ दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ के छ भने विदेशिनु पर्ने अवस्था आयो। किनकि समयमा एउटा यातायात विभागले चाहिँ एउटा लाइसेन्स चाहिँ नदिएको।
हुनाले अर्को कुरो चाहिँ अब लाइसेन्सै नहुने भएपछि त्यसमा चाहिँ के जोडिन्छ भने भोलि सहचालक पनि नपाउने अवस्था आयो।
केही वर्ष यता बस, ट्रक र टिप्परको सङ्ख्या बढिरहेको छ। सवारी साधनको वृद्धि भइरहँदा ठूला सवारी तथा मालवाहक सवारी साधन गुडाउने चालकको अभावले व्यवसायी हैरान छन्। यस विषयमा यातायात कार्यालय बेखबर भइदिँदा व्यवसायीले चालक पाउन नसकेका हुन्।
कुनै पनि चालकहरू चाहिँ हेल्परबाट काम गर्दै माथि चालकमा गाडी चलाउन सक्षम, ठुलो गाडी चलाउन, बस या मिनी बस, माइक्रो बस, चाहिँ मालवाहक ट्रकहरू, ढुवानीका ठुल्ठुला सवारी साधन चलाउन उनीहरू सक्षम, हेभी इक्विपमेन्ट चलाउन सक्षम भइसकेका छन्, काम गर्दा गर्दै उनीहरू चलाउन सक्षम भइसकेका छन् भने सरकारले त्यसैलाई ट्रायल गराएर त्यसैबाट परीक्षा लिएर उनीहरूलाई चाहिँ चालक अनुमति पत्र दियो भने त्यो चाहिँ छिटो फास्ट ट्र्याकबाट चालक अनुमति पत्र चाहिँ वितरण हुने परिस्थिति सिर्जना हुन्छ। कि त्यसमा त्यो गर्नको लागि ऐन कानुनमा परिमार्जन गर्नुपर्ने हुन्छ।
कानुनले व्यवस्था गरेको हो चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि हेभी अथवा ठुलो पब्लिक भेहिकल सवारी सञ्चालन गर्नको लागि उमेरको पनि कुरा आउने गर्छ होइन। तपाईँको चाहिँ दुई पाङ्ग्रे लाइट भेहिकल चलाउन 18 वर्ष उमेर भएको पुग्ने भयो। त्यसो भएको हुनाले ठुलो सवारी साधन सञ्चालन गर्नको लागि 21 वर्ष उमेर चाहिन्छ होइन। र त्यो उमेर चाहिँ मिलाउनको लागि पनि कानुनले चाहिँ त्यो वैज्ञानिक ढङ्गले चाहिँ व्यवस्थापन गरेको हो। कमसेकम सानो सवारी साधनको अनुभव पुग्यो भने ठुलो सवारी साधन सञ्चालन गर्छ र जसले गर्दाखेरि चाहिँ अनुभवको कारणले गर्दाखेरि अथवा अनुभव चाहिँ नहुने कारणले गर्दाखेरि हुने जुन सवारी साधनका दुर्घटनाहरू हुन्छन् ती दुर्घटना न्यूनीकरण गर्नमा सहायक पुग्छ भन्ने हिसाबले कानुनले व्यवस्था गरेको, त्यसको कार्यान्वयन मात्रै भएको हो।
यातायात कार्यालयहरूले मागको आधारमा सवारी साधन अनुमति पत्रको आवेदन लिने, सवारी चालक अनुमति पत्र वितरण गर्नुपर्ने नियम छ। त्यो नियम यातायात कार्यालयले पालना नगर्दा यातायात व्यवसायीहरूले आफ्ना सवारी साधन चलाउने दक्ष चालक नपाएका हुन्। यस विषयमा सरोकारवाला निकायको ध्यान जानु जरुरी छ।